रविले चाहिँ नि गल्ती गर्यो, हामीले गऱ्यौँ भनेर आफ्ना आङमा भैँसी हिँडेको नदेख्ने, अर्काका आङमा जम्रो हिँडेको देख्नेहरूकै मसँग प्रमाण छ भनेर हिजो खाली कागज देखाउनेहरूलाई काम ज्वरो आएको हो, अरू केही पनि। चितवनका जनताको त मुटु मुटुमा रगत रगतमा पाइला पाइलामा रवि हुनुहुन्छ। रवि लामिछाने 84मा बाहिर निस्के भने प्रचण्ड कहाँ गएर उठ्ने भन्ने ठाउँ थाहा छ। चितवनका जनताले रविको बदलामा अर्को छवि कोही पनि ल्याउँदैन।
चितवनबाट प्रचण्डजी फेरि उठ्न सक्ने सम्भावना बन्दैन।
त्यो सपनामा पनि नदेखे हुन्छ। हाम्रो पार्टी सभापति 84को उसमा चुनावमा आउनुहुन्छ, तपाईँ लेखेर राख्नु। र 84को प्रधानमन्त्री पनि रवि लामिछाने हो। 84मा 100 सिट नाच्छ भनेर भोलि बिहान सुनौलो अक्षरले हजुरले रूपन्देही हुँदा त रूपन्देही जेलबाट पार्टी चलाएको छ भनेर आरोप लगाउनेहरूले काठमाडौँमा भयो भने त सबै नेताहरू लाइन लाग्छन्, घुइँचो लाग्छन्। त्यति कमजोर मुटुको होइन के डिपी अर्याल। न्यायालयलाई प्रभावित पार्ने अपहेलना हुने कामै छैन। न्यायालयको विरोध कसले गरेको छ? कुन शब्द छ? कहीँ केही बोलिया छ? स्वफूर्त भएर हस्ताक्षर गरेका छन् नि। यी 84का के हुन् भने मतदाता हुन्। यो 84को मतको अहिले नै यिनले गणना गरे भन्ने भएर यिनलाई डर लाग्यो। नेपालको कानुनले विदेशमा रहने व्यक्तिलाई पनि मताधिकार दिने भनेर भनेको छ। सर्वोच्च अदालतको आदेश आइसकेको छ। खाडीमा मान्छे बेचेर पैसा कमाएका थिए अनि युवा जति सबै विदेशमा बेचिसकेका छ त। 84मा मतदानमा तपाईँको 100 सिट कटाउँछ। रातारात गएर तिमी प्रधानमन्त्री बन्देऊ बाबा। सहकारी ऐन पल्टाएर हेर्नुहोस्, म तपाईँकै मिडिया मार्फत च्यालेन्ज दिन्छु। सहकारी ऐनले के भन्छ थाहा छ? लोकेटेड एरिया लोकेटेड पर्सन भन्छ। यही सहकारी ऐनले रवि लामिछानेलाई कारवाही गर्न मिल्दैन। बुटोलबाट आएनन्, हामीले रवि लामिछानेलाई उनै गरेका छैनौँ, नामै क्रिएट गरेका छैनौँ। I have proof भनेर जसले भनेको थियो नि हिजो, खोइ त नि, where is your proof, can I see? Rabi Lamichhane चितवनबाट लडेपछि प्रचण्डको रुवावास भएको थियो थिएन?
अधिवक्ता खगेन्द्र प्रसाद चापागाईसँग संवाद गर्दैछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिले जसरी हामीले देखिरहेका छौँ, रासोपाले हस्ताक्षर अभियान चलाइरहेको छ। तपाईँ आफै पनि रासोपा रवि लामिछाने निकट विभिन्न मुद्दाहरूमा बहस पैरवी लगायत समन्वयन गरेको अवस्था हामीले देखेका थियौँ। त्यसर्थमा तपाईँलाई हाम्रो प्रश्न के छ भने, अहिले जुन हस्ताक्षर अभियान चलिरहेछ नि, त्यसले चाहिँ न्यायालय प्रभावित गर्न थालियो भनेर कतिपयले आरोप लगाइरहेको अवस्था छ। यसलाई कानुनको दृष्टिबाट हेर्दाखेरि के देख्नुहुन्छ तपाईँले?
तपाईँलाई एउटा कुरो के छ भने न्यायालयलाई कसरी प्रभावित पारियो? न्यायालयको शब्द त्यहाँनिर आएको छ। न्यायालय भन्ने हामी सम्मान गर्छौँ न्यायालयलाई। न्यायालय भने हामी कानुनका विद्यार्थीको के मन्दिर हो। हामी मन्दिरलाई कहिले पनि कुल्चिन्नौँ, याद गर्नुहोस्। र मन्दिरभित्रका ती पुजारीहरूलाई हामीले कहिले पनि अपशब्द प्रयोग गर्दैनौँ। हाम्रो उहाँहरूको व्याख्या र न्यायालयबाट आएको आदेशमा हाम्रो सम्मान छ। तर एउटा हस्ताक्षर अभियान भनेको कुरो के हो भने इतिहासलाई पल्टाएर हेर्नुपर्छ। टाढा जाँदाखेरि नेसनल मान्डेलाको जनलहर के थियो भनेर तत्कालीन अवस्थामा हेरिया थियो, आङसाङ सूचीलाई हेरिया थियो। त्यहाँको सरकारले आङसाङ सूचीलाई नजरबन्द गर्दाखेरि जनताको लहरबाट त्यहाँको सरकार के भएको थियो, घुँडा टेक्न बाध्य भएको थियो। र यही नेपालमा यिनै अहिले जुन रविले चाहिँ नि गल्ती गर्यो, हामीले गऱ्यौँ भनेर आफ्ना आङमा भैँसी हिँडेको नदेख्ने, अर्काका आङमा जम्रो हिँडेको देख्नेहरूकै उसमा पनि अस्तित्वलाई यिनीहरूले इतिहास पल्टाएर हेर्नुपर्छ भनेदेखि हाम्रा महामानव विश्वेश्वर प्रसाद कोइरालाको लागि पनि तत्कालीन अवस्थामा के थियो, हस्ताक्षर सङ्कलन गरिएको थियो। यो हस्ताक्षर सङ्कलन जनलहरको लागि हो भने अदालत न्यायको लागि हो। कुरो बुझ्नु हो नि। हामी अदालतमा पनि मुद्दा बहस पैरवी गर्छौँ, अदालतको आदेशलाई हामी पर्खेर बसेका छौँ, कुरेर बस्छौँ। ठिक छ, जिल्ला अदालतहरूका मुद्दाहरूको अवधि भनेको 1 वर्ष हो। त्यति बेलासम्म अदालतले आदेश दिन्छ र दुधको दुध पानीको पानी आउँछ, हामी ढुक्क छौँ, रवि लामिछाने छुट्नुहुन्छ भन्ने कुरो। यो एउटा के हो भने जनलहर, रवि लामिछानेप्रतिको जनलहरको उसले मान्छे त्रसित भएका हुन्, जसले खुट्टा तानेका थिए। I have proof, मसँग प्रमाण छ भनेर हिजो खाली कागज देखाउनेहरूलाई काम ज्वरो आएको हो, अरू केही पनि होइन।
भनेको यो हस्ताक्षर अभियानले न्यायालयलाई कहीँ कतै कुनै तौरबाट प्रभावित पार्दैन।
न्यायालयलाई प्रभावित पार्ने अपहेलना हुने कामै छैन। न्यायालयको विरोध कसले गरेको छ? कुन शब्द छ? कहीँ केही बोलिया छ? रवि लामिछानेको अपिलमा कहीँ न्यायालयप्रति अपशब्द बोलिया छ?
भनेको यो एउटा जनमत सङ्ग्रह मात्रै हो।
छैन। कुनै जनतालाई चाहिँ नि हामी न्यायालयप्रतिको कुनै उसले हामीले उ राखेका छौँ?
न्यायालयमा हाम्रो सम्मान छ, हाम्रो मन्दिर हो र न्यायालयभित्रका न्यायमूर्तिप्रति पनि हाम्रो सम्मान छ। उहाँहरूको आदेश हामीले पालना गर्छौँ र उहाँहरूको गर्छौँ। हिजो 1-1 करोड रुपियाँ धरौटी भन्दाखेरि पनि हामीले कुनै शब्द प्रयोग नगरिकन धरौटी राखेर सभापतिज्यूले के गर्नुभएको, निस्किनु भएको। हामी अदालतप्रति सम्मान छ, अदालतको आदेशमा हाम्रो आदर छ। हामी अदालतप्रतिको प्रभाव कुनै पनि हामीमा नकारात्मक छैन।
त जनमत सङ्ग्रह भनिरहँदा मानिलिउँ भोलिको दिनमा रविजीको पक्षमा 1 करोडै जनमत सङ्ग्रह आयो, हस्ताक्षर आयो, के हुन्छ?
आयो भोलि अहिले हस्ताक्षर स्वफूर्त भएर हस्ताक्षर गरेका छन् नि, यी 84का के हुन् भने मतदाता हुन्। तपाईँ याद गर्नुहोस्,
मतदाताहरूमा सबै परिणत हुन्छन्, हस्ताक्षरकर्ताहरू जति छन् सबै मतदाता बन्छन्।
तपाईँ हस्ताक्षर गर्ने व्यक्तिले अहिलेभन्दा म 10 मिनट अगाडि मात्रै म एउटा कुनै एउटा प्रोग्राममा कहीँ थिएँ र एकजना सरले मलाई भन्नु, एकजना आफन्तै, मेरो आफन्तै पनि हुन्छ, मेरो माने मैले सम्मान गर्ने मेरो आफ्नो व्यक्ति पनि हुनुहुन्छ र उहाँसँग भर्खर कुरा भएको थियो। यो हस्ताक्षर अभियानमा मेरो अफिसमा पनि आए अनि त्यहाँबाट उहाँहरूले सोध्नुभयो, तपाईँहरूले 84मा भोट कसलाई हाल्नुहुन्छ, त्यतिखेरको भोटलाई नि त अहिले हुन्छ भनेर भनेको थिएँ। भोट मेरो आफ्नो स्वविवेक हो, यो मेरो स्वविवेक हो, मैले सही गर्दिनँ भने मैले सही गर्न मिल्दैन थियो, म एउटा सरकारी कर्मचारी थिएँ, मैले सही गर्न मिल्दैन थियो, तर भोट हाल्दाखेरि मैले भोलि घन्टीलाई नै हाल्छु कि त भनेर भन्नुभएको थियो। सुन्नुहोस् है, कि त भन्नु, भोलि उहाँले घन्टीलाई नै हाल्न सक्नु होला, उहाँको त्यो बेला मन जता जाला, तर अहिले स्वफूर्त भएर जसले वर्दीमा आएर चाहिँ स्वफूर्त भएर चाहिँ साइन गरेका छन्, ड्युटीमा बसेका कर्मचारी आएर साइन गरेका छन्, त्यो स्वफूर्त मनले मागेको ती व्यक्तिले भोलि भोट हाल्दैनन् भन्न सकिँदैन। अहिलेको यो मतदान के भन्छ हस्ताक्षर अभियान भनेको हामीले 84को मतगणनाका लागि तयार भएको अवस्था हो, त्यही सोच्नुहोस्।
मतगणनामा जान्छ यो सबै हस्ताक्षर।
जान्छ त्यो, हामी 100% विश्वास छौँ। 84को मत हाम्रो यति हुन्छ भने हामी अब हामीले काउन्ट गर्न सक्ने अवस्था आएको छ। त्यही भएर यो 84को मतको अहिले नै यिनले गणना गरे भन्ने भएर यिनलाई डर लाग्यो हो।
25 लाख हाराहारी मत सङ्कलन भइसकेको छ यति बेला, होइन? तर यो सङ्ख्या विदेशमा रहेकाहरूको पनि हो, देशमा मात्र रहेकाको त होइन।
ए बाबा, नेपालको कानुनले विदेशमा रहने व्यक्तिलाई पनि मताधिकार दिने भनेर भनेको छ। सर्वोच्च अदालतको आदेश आइसकेको छ। अब कार्यान्वयनमा गर्न मात्रै यो सरकार किन हो भने नसकेको भने विदेशमा यिनका मतदाता कम छन्। यिनले चाहिँ नि खाडीमा मान्छे बेचेर पैसा कमाएका थिए, तिनले त यिनलाई भोट हाल्दैनन् नि। कुरो बुझ्नु हो नि, यो
विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूको पूर्ण बहुमत रासोपालाई, त्यही भन्न खोज्नुमा,
छ त तिनका परिवारको आस्था छ, तिनको आस्था छ। त्यसै यो अहिलेको चाहिँ नि दस्तखत अभियान भनेको 84को चाहिँ मतगणना हो भने सम्झिनुहोस्। त्यही हो,
विदेशमा रहेकाहरूले मताधिकार पाउँछ जस्तो लाग्छ?
कानुनले व्यवस्था गरेको छ, सर्वोच्च अदालतले आदेश गरिसकेको छ। कार्यान्वयन नगरी हामी अदालतको अपहेलनमा हामी मुद्दा हाल्छौँ।
84मा विदेशका दाजुभाइ दिदीबहिनीहरूले पनि मत हाल्न पाउनेछन्।
पाउनुपर्छ, पाउनु अधिकार हो उनको, पाउनुपर्छ।
तर फेरि तीन दलले भनिरहेका छन् रासोपासँग अब देशमा मत छैन, रासोपासँग देशमा अभिमत छैन, विदेश गुहार्न थाले, विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई म्यानिपुलेट गर्न थाले, प्रोपगन्डा मचाउँदैछ रासोपाले भनिरहेका छन्।
तपाईँलाई एउटा कुरो भनिदिउँ, विदेशमा जाने युवा जति सबै विदेशमा बेचिसकेका छ त, विद्वान जति जम्मै विदेशमा गइसकेका छन्। अब नेपालमा तपाईँले भेट्नु भने 50 नागेका, 60 नागेका बुढाबुढी र 15-16 भन्दा मुनिका मात्रै नेपालमा हुन्छन्। तपाईँको 18 नागेका र 40-50 सम्मको व्यक्ति नेपालमा खोजेर ल्याउनुहोस्, भेटिने छैन। अनि त्यहाँबाट भोट हाल्ने ती अहिलेको चाहिँ युवा जनशक्ति कहाँ छ? विदेशमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहने व्यक्ति पक्ष को हो? युवाहरू हुन् र युवाका घर परिवार हुन्, त्यो याद गर्नुहोस्।
भनेको वृद्धहरूले चाहँदैनन् रासोपा
वृद्धहरूले पनि चाहनुहुन्छ, त्यही त युवाको घर परिवार भन्यो भनेपछि वृद्ध पर्दैनन्। युवाको घर परिवार भनेको छु त मैले।
भनेको मानिलिउँ तपाईँले भनेकै अभिमतलाई मान्ने हो भने 84मा मतदान प्रक्रियामा गइरहँदा यदि यो तपाईँहरूले भनेको अनुसार चाहिँ विदेशबाट मतदान हाल्ने मौका पाइएन, प्रक्रिया मिलेन भने रासोपाले त्यो अवस्थामा बहुमत ल्याउन सक्दैन, नेपालमा रासोपाको मत छैन।
नेपालमा छ, मैले तपाईँलाई भनिसकेँ नि, युवाको परिवार यहाँ छैन, मेरो छोराले मलाई भन्यो भने बाबा फलानु मान्छेलाई भोट हाल्दा राम्रो हुन्छ भने त अब मेरो छोराको डिसाइड मलाई चल्छ त। मैले भन्यो भने मेरो बाबुआमालाई चल्दैन, मेरो दाजुभाइलाई चल्दैन, मेरो भाउजूहरूलाई चल्दैन। त्यो हो के कुरो?
84मा मतदानको प्रक्रिया सिनारियो नै फरक आउनेवाला छ, चेन्ज हुनेवाला छ डाइनामिक्स।
84मा मतदानमा तपाईँको 100 सिट कटाउँछ। मैले हिजो पनि म दुई चार ठाउँमा छलफलमा थिएँ। तपाईँको अहिले तिनै पार्टीका नेताहरूले भन्छन् 84मा 100 सिट कटाउँछ रासोपाले भनेर भनिरहेछन् त अहिले।
भनेको बालेन शैलीमा जाने, बालेनलाई जसरी युवाहरूले फोन गरेर या त फेरि घर परिवारलाई आग्रह गरेर भोट हाल्न लगाए त्यो अवस्था रासोपालाई आउँछ।
त्यो शैली मैले तपाईँलाई बालेन शैली भन्नु अथवा चाहिँ रवि शैली भन्नु त्यो केही पनि नभन्नु, अरूको शैली हामी उ गर्दिनौँ के। युवाले चाहन्छन् जसलाई चाहन्छन्, घर परिवारले फ्यामिलीले जसलाई चाहन्छन् उनीहरूलाई हो के। देशले चाहिएको चाहिँ राम्रो त नेता चाहिए हो। राम्रो नेता छान्ने भनेको कसले हो भन्दाखेरि अहिलेका एजुकेटेड पर्सनले। अहिलेको एजुकेटेड पर्सनले कसलाई चाहन्छ भन्दाखेरि रवि जस्ता सक्षम नेताहरूलाई, लिडरहरूलाई चाहन्छ।
तर व्यवस्थाले चाहेन। अहिलेको सिनारियोमा हेर्ने हो भने रविलाई चौतर्फी घेराबन्दी छ।
अब तपाईँलाई घेराबन्दी त अब घेराबन्दी त ती अवसरवादीहरूले गरेका हुन् त। तपाईँलाई मैले तपाईँलाई भन्दाखेरि के भन्नु, हिजो 25वटा फाइलको सिर्जना गर्नु हुँदैन थियो भने रवि लामिछाने अहिले पनि उप तथा गृहमन्त्री हुनुहुन्थ्यो। हिजो कुनै पार्टीले रातारात गएर तिमी प्रधानमन्त्री बन्देऊ बाबा भनेर रवि लामिछानेले भन्नु भएन, सभापतिज्यूले भन्नु भएन। म हिजो प्रधानमन्त्री नभएको कारणले गर्दा आज मेरो जेल बास भएको भनेर भन्नु भएन।
अधिवक्ताज्यू, तपाईँहरूलाई कानुनको न्यायको धेरै राम्रो ज्ञान छ। त्यस अर्थमा कोही व्यक्ति पछाडि रासोपाकै भाषामा भन्ने हो भने प्रतिशोध राज्यले गर्यो या फेरि कानुन लागि पर्यो भने त्यसमा आम नागरिक या फेरि भनौँ समग्र जनमतले नै केही गर्न सक्ला जस्तो लाग्छ? राज्य नै लागिसकेपछि
सक्छ सक्छ सक्छ। कानुनका पछाडि कसैको केही सत्यको जित हुन्छ। तपाईँलाई एउटा कुरो भनिदिउँ, सहकारी ऐन पल्टाएर हेर्नुहोस्। म तपाईँकै मिडिया मार्फत च्यालेन्ज दिन्छु। सहकारी ऐनले के भन्छ थाहा छ? लोकेटेड एरिया लोकेटेड पर्सन भन्छ। यो सरकारले चाहिँ यदि लाज लाग्दैन भने रवि लामिछानेलाई मात्रै फसाउनका लागि मात्रै पनि सहकारी ऐन परिवर्तन गरेर ल्याओस्।
प्रधानमन्त्रीले भनिसक्नु भएको छ मैले हालेको हो जेल, न्यायालयले हालेको हो नि।
म यहाँलाई भन्दैछु, सहकारी ऐनमा मैले पटक पटक हिजो पनि भनेको थिएँ, आज पनि भनेको छु, भोलि पनि भन्छु, यही सहकारी ऐनले रवि लामिछानेलाई कारवाही गर्न मिल्दैन। किनभने सहकारी ऐनमा अन्तर्गत के छ भने स्थापना भएको सहकारी लोकेटेड एरिया लोकेटेड पर्सन हुन्छ। जुन एरिया क्रिएट गरेर दर्ता भएको छ सहकारी, त्यही एरियाको त्यही क्रिएटेड लोकेसनभित्रको व्यक्ति मात्रै सहकारीको सदस्य बन्न सक्छ। सहकारी ऐन पल्टाएर देखाइदिनुपर्छ भने देखाइदिन्छु। दफा 30ले क्लियर गरेको छ। अनि के भन्छ त्यही सहकारी ऐनले के भन्छ भने एक ठाउँको सहकारीको मेम्बर भइसकेको व्यक्ति अर्को कुनै पनि सहकारीमा मेम्बर हुन मिल्दैन भन्छ। भने 5वटा 6वटा सहकारीमा कानुनले एउटा सहकारीको सदस्य भइसकेको व्यक्ति 5 अरूमा बन्न, दुईटामा बन्न मिल्दैन भन्छ। सरकारले चाहिँ 5वटा 6वटामा बुटोलबाट आएनन्, हामीले रवि लामिछानेलाई उनै गरेका छैनौँ, नामै क्रिएट गरेका छैनौँ भनेको छ। अब रवि लामिछानेलाई थुनेको एक वर्ष हुन लाग्यो। रवि लामिछानेलाई थुनेको एक वर्षमा जनताले कति पाए त नि, सहकारीबाट कति पैसा आयो त नि, सहकारीका कहाँ कहाँका पीडितले पैसा पाए त नि, पाएछन् पैसा। रवि लामिछानेलाई थुनेर सहकारीको पैसा आउँछ? रवि लामिछानेले लगेको सहकारीको पैसा, रवि लामिछाने त सहकारीको पैसा कहाँ गयो? त्यहाँको एउटा कर्मचारी कामदार मात्रै हो।
तर न्यायालयले नै ठाउँ ठाउँको न्यायालयले भनौँ न द्रौठीमा रिहा गरिरहँदा पनि हामीले रूपन्देहीमा त्यो आदेश सुन्यौँ र सँगसँगै सर्वोच्चले पनि त्यसलाई नै सदर गरिदिएको अवस्था छ।
ठिक छ, ठिक छ। अब त्यसको पछाडि अदालतले गरिसकेको कति कुराहरूलाई अदालतमा विचाराधीन अवस्थामा मुद्दा रहेको अवस्थालाई मैले अदालतको विचाराधीन अवस्थालाई मैले किन चाहिँ उल्ट्यायो उच्च अदालतले, यी कुराहरू जिल्ला अदालतले चाहिँ नि उसमा धरौटीमा छोडेकोलाई उच्च अदालतले किन उ गर्यो, के गर्यो भनेर सुन्नु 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 मैले सुन्नु, सर्वोच्चले सदर गर्नुको पछाडिका र उच्चले सदर गर्नुको पछाडिका कति कुराहरू डिफ्रेन्स होलान्।
सर्वोच्चले किन सदर गर्यो भन्ने कुरा पनि हो।
अदालतले गरिसकेको सदर र उसलाई चाहिँ मैले अहिले व्याख्या नगरौँ, किनभने सम्मानित अदालतको आदेश पालना गर्छु भनेर मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, अहिले पनि भनेको छु। अदालतमा विचाराधीन रहेको अवस्थालाई हामीले सदर र बदरको कुरो नगरौँ।
एकातर्फ न्यायालयलाई विरोध पनि नगर्ने, अर्कोतर्फ फेरि प्रतिशोध नै भयो भन्ने।
त्यो प्रतिशोधको पछाडिका कुराहरू I have proof भनेर जसले भनेको थिएँ नि हिजो, खोइ त नि, where is your proof, can I see? मैले हिजो यही तपाईँकै टेलिभिजनबाट मैले के भनेको थिएँ भने यदि तपाईँसँग प्रुफ छ भने ल्याउनुहोस्, रवि लामिछानेको पक्षमा होइन, म विपक्षमा बहस गर्छु, जनतालाई मर्न दिन्न, जनताको रकम मैले चाहिँ उ गर्न दिन्न भनेर बोल्ने वकिल मै हुँ। रवि लामिछानेको पक्षमा बहस गरिरहँदा रवि लामिछानेको विपक्षमा गएर म उजुर हाल्छु, मसँग प्रमाण छ भने ल्याउनुहोस् भनेर मैले बोल्ने व्यक्ति मै हुँ। कुरो बुझ्नु भयो नि, you didn't have the proof, just only you talk.
भनेको राज्यले चाहिँ प्रतिशोध गर्यो र राज्यले न्यायालयलाई कन्ट्रोलमा राख्यो भन्ने ठम्म्यायो तपाईँहरूको।
हामीले न्यायालयलाई राज्यले कन्ट्रोलमा राख्यो भने हामी अहिले न्यायालयप्रतिको शब्दै नहोस्, न्यायालयमा विचाराधीन अवस्थामा छ मुद्दा, न्यायालयले पनि हेर्दैछ। ती न्यायालयमा बस्ने चाहिँ नि श्रीमानहरू हुनुहुन्छ नि, उहाँहरू त्यत्तिकै गएर बस्नु, उहाँहरूले अध्ययन विवेकशील गर्नुहुन्छ। थुन्सेकको बहस भनेको एउटा 800 पृष्ठको फाइल न्यायाधीशले त्यो 10 मिनटमा हेरेर भ्याइँदैन कि, अध्ययन हुनु पर्यो, त्यो भित्रको अनुसन्धान हुनु पर्यो, रिसर्चबाट आएका ऊहरू हेर्नु पर्यो। अबको एक वर्षको फैसला आउँदाखेरि त्यतिखेर सम्मानित अदालतका माननीय श्रीमानहरूले जुन दिनुहुन्छ नि, हो त्यतिखेर निचोड क्लियर भएर आउँछ, रवि लामिछाने निर्दोष भएर छुट्नुहुन्छ। हेर्नुहोस्
निर्दोष चाहिँ साबित हुने हो उहाँ।
हुन्छ। सम्मानित अदालतसँग बाबा प्रमाणै नभेटाएर विपक्षीले प्रमाण पेस गर्न सकेन भने प्रमाणले के भन्छ भने तिमीले यो गर्यौ भनेर कसैलाई आरोप लगाउँदाखेरि प्रमाणसहित आउनुपर्छ, त्यो प्रमाणको जिम्मेवार भार तिमी हो भनेर अदालतले भनेको छ, के कानुनले भनेको छ। प्रमाण ऐन 2031 ले स्पष्ट व्याख्या गरेको छ। कसैलाई केही भनिन्छ भने प्रमाणसहित जानुपर्छ, प्रमाणको भार त्यो मान्छेसँग हुन्छ जसले आरोप लगाउँछ भनेको छ। आरोप लगाउने मान्छेले प्रमाण पनि पुरा गर्नुपर्छ। यदि प्रमाण पुरा गर्न सकेन भने यही मुलुकी देवानीले के भन्छ, फौजदारी संहिता देवानी संहिता, यही मुलुकी संहिताले के भन्छ भने भोलि चाहिँ नि ठहरेन, आरोप लगाइएको ठहरेन भने उल्टो उसले चाहिँ क्षतिपूर्तिमा मुद्दा हालेर त्यसैलाई थुन्न सक्ने प्रावधान छ।
भनेको उल्टो सरकार विरुद्ध तपाईँहरू जानुहुन्छ,
सरकार विरोध होइन, जसले चाहिँ नि आरोप लगाएर पेस गरे नि मुद्दा, ती व्यक्तिहरूको विरुद्ध जान्छौँ हामी, सरकारको विरुद्धमा होइन।
तर हस्ताक्षरमा त राज्य विरुद्धको प्रतिशोध भनिएको छ, राजनीतिक प्रतिशोध भनिएको छ।
राजनीतिक प्रतिशोध त राजनीतिक पार्टीहरूका बिचमा भइहालेको छ त, राजनीतिक प्रतिशोध नभए के छ देख्नु भएन?
त्यसो भए मान्छे चुनी चुनी कि त तिनीहरू विरुद्ध मुद्दा हाल्न सक्नु पर्यो।
त चुनेरै हाल्या त हो त। रवि लामिछानेलाई पार्टीकै सभापतिलाई चाहिँ चुनेर मुद्दा दर्ता गरेनन्। तपाईँलाई एउटा कुरो भनिदिउँ, अर्को क्लियर कुरो गरिदिउँ, यहाँनिर माओवादीले साथ दिन्छु साथ दिन्छु भने हातमा लिने, बुङलुङ्ग घुल्टाउने। ए भिसा काण्डको उसमा चाहिँ माओवादी किन आएर मिल्यो थाहा छ? रवि लामिछाने चितवनबाट लडेपछि प्रचण्डको रुवावास भएको थियो थिएन, उठीवास भइ भएन। बाबुरामले हस् आउनुहोस् भनेर त्यो ठाउँ सुन्नुहोस् न, बाबुरामले त्यो ठाउँ चाहिँ नि दान नदिएको भए प्रचण्डको उठ्ने ठाउँ थिएन, याद गर्नुहोस्।
गोर्खा दिनुभयो
अबको उसमा पनि रवि लामिछाने 84 बाहिर निस्क्यो भने प्रचण्ड कहाँ गएर उठ्ने भन्ने ठाउँ थाहा छ? प्रचण्डको आफ्नो घर ठेगान छ,
भनेको प्रचण्डजीले आफ्नो प्लेटफर्म फेरि बनाउनु भयो, मतदान क्षेत्र बनाउनु भयो
कहाँ बनाउने?
चितवनमा।
चितवन बनाउनै नसकेर यस्तै यस्तै गर्दा पपुलर नेतालाई उ गरे, तर चितवनका जनताले रविको बदलामा अर्को छवि कोही पनि ल्याउँदैन, रवि नै आउँछ।
प्रचण्डजीको नाम पनि छविलाल हो एउटा।
त्यही भएर त मैले रविको ठाउँमा छवि आउँदैनन् भनेर मैले तपाईँलाई क्लियरै भने हो त मैले।
चितवनबाट प्रचण्डजी फेरि उठ्न सक्ने सम्भावना बन्दैन।
त्यो सपनामा पनि नदेखे हुन्छ, विपनामा त कुरो सपनामा पनि नदेखे हुन्छ। चितवन भनेको त रवि, चितवनका जनताको त मुटु मुटुमा रगत रगतमा पाइला पाइलामा रवि हुनुहुन्छ।
त 84सम्म यो मुद्दाको छिनोफानो लाग्ने अवस्थै देखिँदैन।
चितवनका जनतालाई मैले सलोट गर्छु।
त्यस अर्थमा फेरि रवि चाहिँ चुनावमा लड्न पाउनु होला या त फेरि क्षेत्रबाट चाहिँ आफ्नो मतदान प्रक्रियामा जान पाउनु होला भन्ने त आधारै छैन नि, छ त?
तपाईँलाई आउँछ के 84सम्म मुद्दा लम्ब्याएर रहँदै रहँदैन। जिल्ला अदालतको अधिकार छ र 1 वर्ष 1.5 वर्ष 2 वर्षभन्दा कति लम्बिएर राखिन्छ?
2 वर्षमा त हामी चुनावमै जाँदैछौँ।
2 वर्षमा जाने त्यति बेलासम्म मुद्दा सिद्धिन्छ, सकिन्छ। हाम्रो पार्टी सभापति 84को उसमा चुनावमा आउनुहुन्छ, तपाईँ लेखेर राख्नुहोस्,
84मा मतदान प्रक्रियामा जानुहुन्छ उहाँ।
जानुहुन्छ उहाँ, वकिलले क्लियर लेखेर दिएको छ, तपाईँको डायरीमा लेखेर जानुहोस्। 84को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि सभापतिज्यू चितवनबाट उम्मेदवार हुनुहुन्छ, आउनुहुन्छ जितेर। र 84को प्रधानमन्त्री पनि रवि लामिछाने हो। भ्रष्टाचार मुक्त देश नेपाल घोषणा गर्ने पहिलो प्रधानमन्त्री पनि रवि लामिछाने हो, लेखेर राख्नुहोस्।
रासोपा सकियो भनिरहेका छन्, तपाईँ भन्दै हुनुहुन्छ रविजी प्रधानमन्त्री बन्नुहुन्छ, कसरी?
अहिले तपाईँ हस्ताक्षर प्रोग्रामबाटै हेर्नुहोस् न, सकिएको कि उदय भएर रहेछ, जनताहरू स्फूर्त भएर आएर चाहिँ नि सही गरेर चाहिँ देखाएको छैनन्। त्यो अहिले जसले हस्ताक्षर अभियानमा हस्ताक्षर गरेका छन् नि, ती सबै 84को चाहिँ के हुन्, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार के अरे मतदाताहरू हुन् तिनीहरू।
पार्टीभित्रै कन्फ्लिक्ट आइरहेको छ, पार्टीभित्रै एकअर्कासँग मेलमिलाप छैन भन्ने कुराहरू आइरहेका छन्।
कसरी आउँछ? ए बाबा, तपाईँको पार्टीभित्र किन कन्फ्लिक्ट आइरहेछ? पार्टीभित्र सबै मिलिरहेछ, के मिलेन?
रासोपै फुट्ने कगारमा छ भन्छन् कतिले।
त्यो विरोधीले त भन्छन्, किन भन्दैनन्? विरोधीले त भन्छन् त, तपाईँलाई भन्दाखेरि देख्नु भएन? हिजो देशका राष्ट्रपति पार्टीको झन्डा बोक्न आउँछु भनेर आउनुभयो।
उहाँ त सक्रिय भइसक्नुभयो, हिजो देख्नुभयो होला पार्टी कार्यालयमा चट्ट लाएर विद्यादेवी भण्डारी।
अब उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? उहाँहरूलाई के भन्छ? राष्ट्रपति पनि देशको राष्ट्रपति हो, पार्टीको राष्ट्रपति हो। फर्किनु भने हिजो कसको राष्ट्रपति रहेछ भन्दा पार्टीको राष्ट्रपति रहेछ भन्ने कुरो तपाईँ हामीले सम्झिने हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा ऊहरू चाहिँ कुनै प्रकारको मतान्तर छैन। सभापतिज्यूको अन्डरमा सबै चाहिँ सदस्यहरू हुनुहुन्छ, यसमा निर्धक्क भएर आउनुहोस्। अरू पार्टीबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आउने लहरको चलिराखेको छ, आउँदै हुनुहुन्छ। 84मा 100 सिटभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीको आउँछ, आउँछ,
रासोपा एक्लैको 100 सिट, रासोपा एक्लैको 100 सिट आउँछ।
आउँछ।
अहिलेको नेपाली कङ्ग्रेसको भन्दा झन्डै झन्डै 15 सिट बढी।
अब नेपाली काङ्ग्रेस, सुन्नुहोस् म तपाईँलाई, अब त नेपाली काङ्ग्रेस, एमाले, माओवादी अब दोस्रो तेस्रो चौथो भएर आउने हुन्। एक नम्बरमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ। जनताको माग त्यही छ, जनताको लहर त्यही छ। अरू योभन्दा केही भन्नु छ भने सोध्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा 84मा 100 सिट नाग्छ भनेर भोलि बिहान सुनौलो अक्षरले हजुरले प्रचार गर्दा हुन्छ। फरक पर्दैन।
यो धरौटीको विषयहरू जुन रहन्छ, धरौटीमा उहाँलाई ठाउँ ठाउँमा धरौटी लिइएको अवस्था थियो, त्यो धरौटी रकम हुँदा हुँदै पनि फेरि उहाँलाई चाहिँ जेल चलान गरेको पनि अवस्था रह्यो। त्यो चाहिँ के हुन्छ? त्यो धरौटी फिर्ता हुने प्रक्रिया रहन्छ कि के हुन्छ?
भोलि मुद्दाको अन्तिम किनारा भइसकेपछि धरौटी पनि त्यति बेला चाहिँ त्यो आदेशमा भोलि धरौटी फिर्ता हुन्छ। अन्तिम
होइन, जेलै चलान भइसकेपछि पनि धरौटी रहन्छ कि त्यो बुझ्न खोजेको।
तपाईँको यस्तो हुन्छ, त्यो त यो अहिले जेल चलान भनेर अहिले त अनुसन्धानको लागि मात्रै हो। अहिलेको जेल अभियुक्त घोषणा होइन, अभियोग लागिसकेको अवस्था होइन। यो अहिले अनुसन्धानको लागि के हो त भने बाहिर हुँदाखेरि के हुन्छ भने प्रमाण नष्ट हुन सक्ला, भोलि मान्छेलाई चाहिँ हुन सक्ला भनेर यो एउटा के हो भने अनुसन्धानको लागि भित्र राखिएको ऊ मात्रै हो। अहिले अभियोग दाबी चाहिँ प्रमाणित भइसकेको अवस्था होइन। त्यस कारण त्यो धरौटी भनेको भोलि फिर्ता हुन्छ, आउँछ।
पछि नै आउँछ होइन? अपिलबारे चाहिँ तपाईँ के भन्नुहुन्छ? जसरी उहाँले जेलमै रहेर असार 7 गते एउटा अपिल निकाल्नुभयो 19 पृष्ठको, त्यो अपिलमा चाहिँ बडो उहाँको भावविह्वल तर्कहरू पनि आएका छन्, त्यसमा तपाईँको धारणा के छ?
हजुर, अब सभापतिज्यूले राखेका धारणाहरूमा चाहिँ मेरो नेगेटिभ छँदै छैन त। उहाँले जुन भएका सत्य तथ्य घटनाहरूलाई केलाएर हाल्नु भएको छ, सत्य तथ्यको अगाडि त लाग्नु पर्यो। यदि कुनै नकारात्मक शब्द थियो भने हामी विरोध गर्थ्यौँ। सत्य तथ्य जे थियो त्यो उहाँले यथार्थ लेख्नु भएको छ त, यथार्थको अगाडि त पछाडि त लाग्नु पर्यो नि त।
रविलाई अड्डा सार पनि दिइएन, किन?
हो, त्यही भएर हामीले प्रतिशोध भन्छौँ। किनभने एउटा साधारण कैदीले मलाई सुविधा सम्पन्न ठाउँमा, मलाई फलाना ठाउँमा मलाई अड्डा सार गरेर मलाई सुविधा हुन्छ भनेर भन्यो भने त्यो चाहिँ के भन्दाखेरि अध्यागमन विभाग त्यसलाई के भन्छ भन्दाखेरि तपाईँको चाहिँ नि उसले चाहिँ के गर्नुपर्छ भने त्यो मान्छेले मागेको ठाउँमा, उसलाई घर पाएको ठाउँमा, उसको सुविधा सम्पन्न ठाउँमा तपाईँलाई के दिनुपर्छ,
अड्डासार दिनुभयो।
अड्डासार गरेर गरिदिनुपर्छ भन्ने कानुनी मान्यता छ। यहाँ त कानुन हामी नै सबै हामी नै भइसकेपछि कसरी दिन्छन् त? उसलाई त काठमाडौँ राखियो भने त रूपन्देही हुँदा त रूपन्देही जेलबाट पार्टी चलाएको छ भनेर आरोप लगाउनेहरूले काठमाडौँमा भयो भने त सबै नेताहरू लाइन लाग्छन्, घुइँचो लाग्छन्, अब हामीलाई चाहिँ नि यसो हुन सक्दैन है भनेर यिनैले चाहिँ फाइल अगाडि बढ्न नदिएका हुन्,
कारागार व्यवस्थापनले त्यसमा पहल कदमी देखाएन या गृहले रोक लगायो।
देखाएन। सुन्नुहोस् न, म तपाईँलाई सुन्नुहोस् न, तपाईँलाई मान्छे बेच्यौ तिमीले चाहिँ कमिसन खाएर मान्छे बेच्यौ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले आरोप लगाइरहँदा गृहमन्त्रीज्यूले के भन्नु, आखिरी तपाईँ पनि त भिजिट भिसामा जानु भएको हो नि भनेर कुरो मोडिदिनु भयो क्या, तोडमोड गरिदिनु भयो।
त्यो प्रसङ्ग चाहिँ के हो?
तैँले पठाइस् भन्नु र तँ गइस् भन्नुमा फरक हो के। सुन्नुहोस् न, तैँले खाना खाइस् भन्नु र तँ भान्से भइस् भन्नुमा फरक हुन्छ, याद गर्नुहोस्। यिनले मान्छे बेचेको प्रमाणित भएको छ। ऊ के हो भएको भन्दा भिजिटमा गइयो, त्यहाँ जाँदाखेरि बस्नु मन लाग्यो बसियो, तर ऊ एसाइलम गरेर बसेको होइन है, नेपाललाई घात हुने हिसाबले बसेको होइन
होइन, जाँदा त धेरै जसो मान्छे त्यसै गरेर जान्छन्, भिजिट भिसामा बसेका छन् होइन।
हो।
त्यही विषयलाई चाहिँ रविजीको हकमा लागू नहुने गृहमन्त्रीजीको भनाइ, रवि लामिछाने जाँदा चाहिँ ठिक, अरू जाँदा चाहिँ बेठिक भयो भन्ने उहाँको तर्क हो।
त्यो त घुमाइ के तोडिएको हो के, कुलोलाई र उसलाई कुलो र कुरो जता लगे नि हुन्छ, पानी जाँदैन के, र यथार्थ त जाँदैन। उहाँले भने दुईजना जनताको नजरमा उहाँका पार्टीका उसमा ताली पिट्नेहरूका अगाडि ताली पिटे होलान्, तर चाहिँ त्यो कन्डिसनले केही देखिँदैन। अब यसलाई यहाँभन्दा धेरै कुराहरू बुझ्नेले बुझिएका छन्, कुरा बङ्ग्याइएको तह गर्न खोजिया हो, अब त्यसलाई चाहिँ नि हामी अब पछि नै गरौँ।
भिजिट भिसामा जसरी कानुनी प्रक्रिया अगाडि बढ्नु पर्थ्यो त्यसरी बढेको छैन।
खै बजेको भए त हजुर हामीले देख्थ्यौँ त, फेरि बढिया छैन त,
यो छानबिन समिति जसरी सरकारले तयार पारेको छ त्यसमा केही आउटपुट आउला भन्नेमा छैन रासोपा।
खै आउला जस्तो हामीलाई लाग्दैन। सुन्नुहोस् न, तपाईँको अन्डरमा काम गर्ने मान्छेले तपाईँको विरुद्धमा बोल्न सक्छ? तपाईँले गल्ती गर्नुभयो भने उहाँले बोल्न सक्नुहुन्छ, तपाईँले गल्ती गर्नुभयो भनेर भन्न सक्नुहुन्छ, तर तपाईँको अन्डरमा बोल्ने मान्छेले तपाईँको बारेमा बोल्न सक्दैन।
त्यो विषयवस्तु चाहिँ हो अहिलेको।
त्यसो भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको स्वच्छ हिजोको अदालतबाट अवकाश प्राप्त न्यायाधीशहरू अथवा शाही सेनाबाट अथवा नेपाल प्रहरीबाट अवकाश प्राप्त गरेका सक्षम व्यक्तिहरूलाई ल्याऊ भन्न खोजिएको थियो। अब त्यो नेपालमा थिए, तर सरकारले त्यस्ता व्यक्तिलाई प्रयोग गर्न चाहेन।
प्रमुख प्रतिपक्ष दलले नै सहमति गरिसकेपछि फेरि रासोपा राप्रपाले विरोध गर्दैमा त्यो नबनेको पनि हुनसक्छ।
अब त्यही त मैले तपाईँलाई सहमति गरेँ त मिल्यो। हिजो विरोध गर्ने चाहिँ नि माओवादी आज के तर देखाइदियो सरकारले, तरका लागि भुलिदिनु भयो उहाँ। सुन्नुभयो त? होइन नि त, हिजो त विरोध गरे हो नि प्रचण्डजीले, बिचमा आएर उहाँले के गर्नुभयो, तर्को पछि लाग्नुभयो।
तर अहिले त तपाईँहरूको सभापति मात्र होइन कि अहिले चाहिँ डिपी अर्याल समेत उपसभापतिकै पनि विभिन्न विषयहरू उठिरहेका छन्। म्यान पावरमा लगानी लगाएर मान्छेहरू पठायो भन्ने कुराहरू आइरहेको छ। जापानमा चाहिँ थुप्रै मान्छेहरूलाई चाहिँ विभिन्न अवैध ढङ्गबाट चाहिँ लगियो भनिएको छ।
बाबा तपाईँले एउटा कुरो तपाईँलाई सुन्नुहोस् न, त्यसरी गर्ने अनुसन्धान गर नि त बाबा। उसले पैसा खाएर पठाएको मान्छे 2010देखि अहिले 2005देखि गर नि त। उसले पैसा खाएर पैसा पठाएको प्रमाणित भयो, डिपी अर्यालले भोलि राजीनामा दिएर बस्छ। त्यति कमजोर मुटुको होइन के डिपी अर्याल? डिपी अर्याललाई त मैले चिन्नु भएको छैन, हामी त चिनेका छौँ। डिपी अर्यालको कमी कमजोरी कहीँ देखियो राजीनामा दिएर बस्छ उसले। राष्ट्रिय स्वतन्त्र पार्टीले राजीनामा देऊ भन्छ,
209वटा अवैध संस्थाहरूलाई स्वीकृति दियो अरे म्यान पावर कम्पनीलाई, उहाँ श्रम मन्त्री बन्ने बेला
कसले दियो? त्यो दियो भने, त्यो अवैध दियो भने योलाई दियो भने नाम निकाल्न सक्नु पर्यो नि त राजा। अवैध थिए भनेदेखि अहिलेको सरकारले त्यसलाई क्यान्सल गर्न सकोस् न त। उसले त राम्रो काम गर्यो। हिजो वैदेशिक रोजगार विभागमा जाँदाखेरि लाइन लाएर दुई रात लाइन लाएर बस्ने व्यक्तिहरूलाई अहिले तिमीहरूले के गर, इलेक्ट्रोनिक तरिकाले गर, आऊ बस। अहिले तपाईँ हेर्नुहोस् त, वैदेशिक रोजगार विभागमा जानुहोस् त, देख्नुहुन्छ लाइन बसेका मान्छेहरू सबै अनलाइन फर्मबाट जान्छन्, सबै अनलाइन भिसा आउँछ।
डिपिजीले गर्नुभयो त्यो काम चाहिँ डिपिजीले गर्नुभयो।
डिभिजनले गऱ्यो, कसले गर्यो त? कुन माइकेलाले मैले गरेको भनेर छाती पिट्न सक्छ? त एउटा चाहिँ नि तपाईँको चाहिँ नि ट्राभल एन्ड टुर्स खोलेर टिकट बेच्दाखेरि तैँले लबी गरेर पैसा मान्छे पठाइस् भनेर आरोप लगाउने मान्छेले जे लगाइदिए नि भएको छ, जे बोलिदिए नि भएको छ। परमा
रविजीको अहिले त्यहाँ रूपन्देहीको अहिले चाहिँ जुन कारागारको अवस्था छ कस्तो छ? वास्तवमा हामीले सुनेअनुसार चाहिँ टिनको छानो मुनि छ अरे, विषम परिस्थिति छ अरे, भुइँमा पनि एकदमै त्यो सहज वातावरण छैन अरे भन्ने सुनिएको, के हो त्यो खासमा रूपन्देहीको जेलको अवस्था उहाँको कस्तो छ?
अब तपाईँको सुन्नुहोस् न, जेलभित्रको अवस्था भनिया त रविजीलाई मात्रै होइन नि, रविजी स्वयंले के भन्नुभएको छ, म मात्रै यहाँ होइन, यहाँ भएका सयौँ दाजुभाइ दिदीबहिनीलाई सबैलाई समस्या छ भन्नुभएको छ कि।
गाह्रो छ त्यहाँको कारागारको अवस्था।
गाह्रो त कारागारभित्र गाह्रो हुँदैन, सयौँजना मान्छे हुन्छ, दुईवटा चारवटा टोयलेट हुन्छ, दुईवटा चारवटा बाथरुम हुन्छ। बनिया बेला टोयलेट जान्छु भनेर गयो भने पनि लाइनमा बस्नुपर्ने हुन्छ। नामै त जेल, अनि तपाईँ आफै बुझ्नुहोस्।
त्योभन्दा सुविधा सम्पन्न जेलमा चाहिँ पठाइदेऊ भन्ने उहाँको माग।
त्यो होइन, काठमाडौँ भयो भने आफ्ना भाइ साथीहरू शुभेच्छकहरूसँग आफ्नो घर परिवार यहाँ छ, केही नभए हप्ताको फेरि त परिवारले भेट्न पायो नि त। सधैँ यहाँबाट लुरु लुरु बर्खाको टाइम, अहिले तपाईँ चाहिँ महेन्द्र राजमार्गमा हेर्नुभयो भने हिजो बिहान 11 बजे हिँडेको मान्छे आज बिहान 12 बजे 1 बजे बल्ल आइपुग्छ। बुटोलबाट आउने भनेको 12 घन्टा 14 घन्टा लाग्छ, 24 घन्टा लाग्छ। त्यसकारण यात्राको कारणले गर्दाखेरि पनि अप्ठ्यारो छ होइन, यात्राको कारणले गर्दा पनि अप्ठ्यारो छ, यस्तै छ परिस्थिति।
अब के हुन्छ, यो अन्तिमतिर छौँ हामी। रविजीको विषयले कहिलेसम्म चाहिँ यो हस्ताक्षर अभियान चल्ला र यो हस्ताक्षर अभियानले वास्तवमै कानुनी प्रभाव त केही नपार्ला भन्ने कुरा हामीले थाहा पाइ नै सक्यौँ।
हजुर,
यसको तात्विक अर्थ चाहिँ के रहन्छ?
जनलहर, तात्विक अर्थ भनेकै जनलहर हो। जनलहर, मान्छे स्वफूर्त भएर हामी रविको पक्षमा सही गर्छौँ भन्दै जनलहर लिएर आएका छन्। विभिन्न कुराहरूले गर्दाखेरि ऊ छ होइन। त्यसो भए यो जनलहर हो, कुनै कानुनी दबाब होइन, न्यायालय कुनै दबाब होइन। यो जनलहर र 84को मतदाताको लागि हाम्रो चाहिँ ऊ हो।
हस्, यहाँले समय दिनु धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद सर।